सिद्धिएको छ। यहाँनिर चाहिँ निकै नै चुनौतीपूर्ण थियो यो खन। यो चाहिँ यताको सुकुम्बासी बस्ती हो भने यो घर जति पनि यो कोरिडोरमा परेको छ यो सानो यहाँनिर मान्छे छिर्ने मङ्गल छ यहाँनिर है, यस्तो बनाइरहेको छ। घरहरू भट्काइँदैछ कोरिडोरको लागि भने उता ड्रम पनि यसरी निकालिएको छ, हेर्न सक्नुहुन्छ सबै। यो चाहिँ ढलको मङ्गल हो जुन। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। अलिकता घाम लागिरहेको छ, त्यही भएर हेर्न सकिएको छैन। अनि सबैलाई मेरो च्यानलमा सबैलाई स्वागत छ। फेरि पनि हामी नयाँ अपडेटको साथमा आइसकेका छौँ। हामी सामाकोशी खोलाको अपडेट लिन आइसकेका छौँ भने हामी सामाकोशीको ठ्याक्कै पुच्छरमा अहिले छौँ, जहाँनिरबाट काठमाडौँ महानगरले ढल खन्दै लगेको थियो भने त्यहाँनिर आइपुगेका छौँ हामी। यहाँबाट बिस्तारै अगाडि बढ्नेछौँ भने यहाँ लगभग लगभग यहाँनिर कम्प्लिट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ दायाँ बायाँ दुईतिरै ढल हालिसकेको छ काठमाडौँ महानगरपालिकाले भने यतापट्टि कोरिडोर पनि निकालिसकेको छ भने उतापट्टि पनि निकालिसकेको छ कोरिडोर। बस त्यसलाई के अरे दबाउनलाई मात्र बाँकी छ त्यहाँनिर चाहिँ, यता पनि दबाउनलाई मात्र बाँकी छ। दबाइसकेपछि यहाँ पिच गर्नलाई त्यति गाह्रो पर्दैन भने हामी आज यो सामाकोशीको फेरि अपडेट लिनको लागि आइसकेका छौँ भने जुन सुकुम्बासी बस्तीमा यो ढल खन्ने क्रम जारी छ त्यहाँनिर आइपुगेका छौँ हामी सुकुम्बासी बस्तीतिर। यहाँनिर जुन काम चल्दैछ ढल खन्ने सुकुम्बासी बस्तीमा, जुन सामाकोशी खोलाको कोरिडोर बन्दैछ, यो कोरिडोरको अपडेट लिन आएको छौँ हामीले। यहाँनिर ढल पनि हाल्दैछ काठमाडौँ महानगरपालिकाले पनि, यसको कोरिडोर पनि खोल्दैछ भने ठ्याक्कै यो सामाकोशीको हामी पुच्छारमा आइपुगेका छौँ। अनि यहाँनिर देख्न सकिन्छ सामाकोशी खोलाको जुन वरपर दुईतिरै ढल हालिसकेको छ भने यसलाई कोरिडोरको रूपमा सञ्चालन गर्न मात्र बाँकी छ। यसलाई बनाउनलाई केही टाइम लाग्नेछ भने दुईतिरै कोरिडोर निकालिसकेको छ भने यहाँनिर माटोहरू पारिपट्टि भरिएको छ, त्यो माटोहरूलाई चाहिँ दबाउनलाई बाँकी छ। केही समय अगाडि यो जुन यहाँ दायाँ बायाँ देखिराख्नु भएको छ, यो दायाँ बायाँ चाहिँ दुईजना व्यक्तिको जग्गा हो जुन दाजुभाइमा पढ्नुहुन्छ अरे। त्यो त हामीलाई पनि थाहा छैन को हुनुहुन्छ भनेर, त्यही पनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सामाकोशी खोला चाहिँ लगभग लगभग दुईतिरै ढल यतातिर हालिसकेको छ भने त्यो ढल हाल्ने क्रम चाहिँ अगाडि बढ्दैछ। अनि यसको दायाँ बायाँ कोरिडोर निर्माण कार्य पनि अगाडि बढ्दैछ भने यो खोलालाई चाहिँ ढलमुक्त बनाइँदैछ। यो सामाकोशी खोलालाई हेर्न सक्नुहुन्छ माथिसम्मै खन्दैछ अहिले डोजर उता माथि ढल खन्दैछ भने हामी यता तल पुच्छरमा छौँ भने अहिले यसको दायाँ बायाँमा चाहिँ यसको ढल पनि हालिसकेको छ भने कोरिडोर पनि खोलिसकेको छ। बस यसलाई मर्मत गरेर एउटा कोरिडोरको रूपमा सञ्चालन गर्न मात्रै बाँकी छ भने यो जुन खोला बगिरहेको देखिराख्नु भएको छ, यो काठमाडौँ महानगरले चाहिँ यो खोलालाई चाहिँ ढलमुक्त बनाएर यसमा चाहिँ खानेयुक्त पानी बगाउने भनेर जुन योजना बनाएको छ त्यो योजनालाई चाहिँ अगाडि बढाउँदैछ भने यो खोला चाहिँ दायाँ बायाँ यो जुन वालहरू छन् वालहरू पनि उठाइँदैछ भने वाल उठाएर पनि अगाडि पुगिसकेको छ, लगभग लगभग अगाडि गइसकेको छ भने अलिकता यहाँनिर ढुलामे छ यहाँनिर चाहिँ अलिकता भने यहाँ हेर्न सक्नुहुन्छ। यो ढुलामेलाई पनि सिसोल्दै अगाडि बढ्दैछौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ अस्तिसम्म यहाँनिर हामीले अपडेट दिएको थियौँ, यो जुन बन्दै थियो भने माथि अहिले माथि गइसकेको रहेछ बन्दै। यो सबै हेर्न सक्नुहुन्छ, यो सबै यो कोरिडोरको यो भाग हो भने यहाँनिर चाहिँ एउटा पुल छ, पुललाई छोडेर सबै यो वरिपरि दायाँ बायाँको बस्तीहरूको जति पनि संरचना त्यो सबै हटाइएको छ भने अगाडि सुकुम्बासी बस्तीहरूको संरचना घरहरू पनि केही घरहरू पनि गएका छन् भने हामी त्यहाँनिर हेर्न जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो खोला जुन सामाकोशी खोला बगिरहेको छ अहिले, यसमा चाहिँ ढलको पानी मिसाइएको छ भने यहाँनिर जहाँ जहाँ यो ढलहरू गाडिसकेको छ त्यो ढलहरूमा चाहिँ यताको वरिपरिको ढलहरू सबै त्यो ढलमा हालिसकेको छ भने यो खोलाको जति पनि ढल बगेर गएको छ केही समयपछि यो ढलको पानी चाहिँ यो खोला चाहिँ सुक्नेछ भने त्यो खोलामा चाहिँ खानायुक्त पानी माथिबाट बगाइनेछ। काठमाडौँ महानगरद्वारा परियोजना चाहिँ जारी छ यसको।
पानी कुन तरिकाले बगाउने, कसरी बगाउने भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ सोचिसकेको छ भने माथि बोरिङ खन्ने कि अथवा मेलम्चीको पानी यसैमा बगाउने भन्ने कुरा छ। अब हेरौँ केही समयपछि के हुन्छ, त्यसपछि थाहा हुन्छ। भने यहाँसम्म हामी आइपुग्दाखेरि यो जुन माथिको तलपट्टि पुच्छरमा चाहिँ सिद्धिसकेको छ भने यतापट्टि अझै बन्नै बाँकी छ। यहाँका टोलीहरू चाहिँ अगाडि गएर बस्नु भएको छ जस्तो छ। त्यही भएर यहाँनिर चाहिँ काम अहिले सिद्धिसकेको छ भने अगाडिपट्टि काम चलिरहेको छ। यतापट्टि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ यतापट्टि सबै सुकुम्बासी बस्ती थियो भने यता अहिले यहाँनिर पुरै ढलहरू सुकाई ढलहरू हालेर पुरै सिद्धिएको छ। यहाँनिर चाहिँ निकै नै चुनौतीपूर्ण थियो यो खन्नको लागि, किनभने यहाँनिर चाहिँ पानीको पाइपदेखि लिएर यहाँको बत्तीको पाइप अनि त्यसपछि यो टेलिफोनको तारहरू अन्डरग्राउन्ड गरिएको थियो। यहाँनिर चाहिँ यहाँ फुलहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि त्यसपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो जुन अस्ति खन्दै गरेको चाहिँ तारहरू अनि त्यसपछि त्यहाँको पानीको पाइपहरू नबिगारिकन खनिएको थियो भने त्यो चाहिँ निकै नै चुनौतीपूर्ण काम थियो। अहिले अगाडि बढ्दैछ यो खन्दै गर्दाखेरि। उता हाम्रो हरेक न्युजका कृष्ण कटेल आउनुभएको रहेछ न्युजको लागि भने हामी यतापट्टि घुमेर माथिपट्टि जानेछौँ, के छ कसो छ बुझ्नको लागि। हेर्न सकिन्छ यहाँको बासिन्दाहरू पनि उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ। यहाँनिर हेर्न सकिन्छ यो सबै ढल खनेर अहिले यस्तो छ हालत भने यो जुन कोरिडोरमा पर्ने यो घरहरू भत्किँदैछ। अहिले हामी ठ्याक्कै सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सामाकोसी भन्दा पनि सामाकोसी खोलाको जुन बस पार्क एरियामा पर्छ यो चाहिँ यताको सुकुम्बासी बस्ती हो भने यो घर जति पनि यो कोरिडोरमा परेको छ यो सामाकोसीको छेउछाउमा सबै यो भट्किँदैछ भने सँगसँगैको यो घरहरू चाहिँ कोरिडोरमा परिणत हुँदैछ भने केही समयपछि यो कोरिडोरमा परिणत हुनेछ भने यता धमाधम काम चल्दैछ। यहाँनिर चाहिँ पानीको पाइपदेखि लिएर सबै बिजुलीहरूको तारहरू पनि छन्। यहाँनिर चाहिँ अस्तिसम्म त्यहाँसम्म पुगेको थियो भने आज चाहिँ यहाँनिर पुगिसकेको छ। करिब करिब रेडन स्कुलतिर पुग्न लागिसकेको छ यो खनेर। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ डोजर बसिरहेको छ खन्नको लागि भने यता पुरै खनिसकेको अवस्था छ। हजुर यहाँनिर हेर्न सकिन्छ यहाँनिर मान्छे छिर्ने मङ्गल छ यहाँनिर है, यस्तो बनाइरहेको छ। निकै ठुल्ठुलो मङ्गलहरू छ भने सँगसँगै यो बिजुलीका तारहरू पनि छन् अनि यता खानेपानीको पाइप लाइन पनि रहेछ। यो सबै एकदम चुनौतीपूर्ण यो काम थियो यो खन्नको लागि भने बिस्तारै खन्दै गइरहेको छ अगाडि डोजरले भने यता मर्मत समार भइरहेको छ। अनि यतापट्टि सँगसँगै घरहरू भट्काइँदैछ कोरिडोरको लागि भने उता यो भट्किसकेपछि उतापट्टि पनि हिम पाइपहरू हाल्नेछन् अनि सँगसँगै कोरिडोर पनि त्यहाँबाट निक्लिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै पाइपहरू यस्तरी पाइप गरिरहेछ। जस काठमाडौँ महानगरपालिकाले चाहिँ यो 50औँ वर्षलाई हुने खालको काम गरिराख्नु भएको छ, किनभने यो वरिपरि दायाँ बायाँ ढलहरू निर्माण गरिसकेपछि पछिल्लो यो जुन बर्खाहरू आउँछ बर्खाको समयमा चाहिँ यहाँनिर चाहिँ बाढी पहिरो प्रभावित जुन एरिया हुन्छ यो चाहिँ त्यो एरियामा पर्ने छैन भने यो खोला जुन छ खोलालाई चाहिँ खोलाको रूपमा बगाइनेछ भने ढललाई चाहिँ जति पनि यो खोलामा हालेको सबै यो ढलहरूमा बगाइनेछ। यतातिर हेर्न सक्नुहुन्छ माथिबाटै घर यसरी भत्काइँदैछ यो कोरिडोरको लागि। जो जसको घर भए पनि जे भए पनि उहाँले यसरी घर छोड्नु भएको छ, त्यो चाहिँ धेरै नै स्वागतयोग्य काम हो भने यतापट्टि खन्दै गइरहेको छ। यहाँ पुरै दायाँ बायाँ दुईतिर यहाँ बाटो कोरिडोर निर्माण हुँदैछ। अहिलेको लागि चाहिँ यो बाटो अलिकता गाह्रो होला होइन, यो गाह्रो त होला पक्कै पनि, किन खनिएको छ। यो निर्माण भइसकेपछि चाहिँ भोलिको दिनको लागि आउने भावी पुस्ताकोहरूको लागि चाहिँ निकै नै सहजतापूर्वक यो बाटो हुनेछ भने दायाँ बायाँ कोरिडोरको रूपमा यो सञ्चालन हुनेछ। सञ्चालन भइसकेपछि यता जुन रेडनको पुल छ, रेडन पुलमा चाहिँ त्यति जाम हुन्छ, त्यहाँनिर जाम चाहिँ स्वाट्ट न्यूनीकरण हुनेछ भने यता हेर्न सक्नुहुन्छ यो ड्रमहरू केही समय अगाडि यहाँनिर थियो यो ड्रम भने अहिले यहाँनिर यसरी राखिएको छ। जुन यो एरियाको मान्छेहरूलाई खानाको लागि पानी यहाँ यसमा सङ्कलन गरिन्थ्यो भने अहिले यो ड्रम पनि यसरी निकालिएको छ, हेर्न सक्नुहुन्छ सबै यो यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ ढलको मङ्गल हो, जुन मङ्गल देखिराख्नु भएको छ मान्छे छिर्ने। यो चाहिँ निकै नै ठुलो छ। अनि यसको तलपट्टि हिम पाइप पनि निकै ठुल्ठुलो गाडिएको छ, यतापट्टि गाडिएको छ भने यतापट्टि पनि गाडिएको छ। यहाँनिर हेर्न सकिन्छ सबै यो गाड्दै गाड्दै आइरहेको छ। अनि अगाडि यता डोजरले पनि अहिले चाहिँ रोकेको छ खन्नको लागि। अनि यता देख्न सक्नुहुन्छ सबै यो जस यहाँको बस्तीहरूलाई चाहिँ केही भावीको लागि चाहिँ निकै नै राम्रो कामहरू योजनाहरू अगाडि बढ्दैछन् भने यो खोलालाई चाहिँ एउटा खोलाको रूपमा बगाउने परियोजना चल्दैछ भने ढलहरूलाई चाहिँ पुरै ढलकै रूपमा बगाउने भनेर यो ढलहरूको हिम पाइपहरू वरिपरि दायाँ बायाँ दुईतिरै हालिएको छ। हिम पाइपहरू निकै नै ठुल्ठुलो पाइपहरू छन् यहाँ चाहिँ। अहिले यता वारिपट्टिको चाहिँ यहाँसम्म पुगेको छ भने त्यहाँ अगाडि अहिले घर भट्किँदैछ, त्यहाँनिर घर चाहिँ भट्किसकेपछि यहाँ पनि खन्नलाई सुरु गरिनेछ। अहिले हालको लागि चाहिँ यहाँसम्म खनिएको छ भने पारिपट्टि चाहिँ उता रेडियनतिर खन्दै गइरहेको छ। अनि यहाँनिर काम धमाधम चल्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो खानेपानीको पाइपहरू पनि रहेछ यहाँनिर चाहिँ, त्यो चाहिँ अलिकता बिग्रिएको भएर होला सायद यहाँ मर्मत गरिराख्नु भएको छ। अनि यहाँनिर सँगसँगै यहाँनिर घर पनि भड्काइँदैछ यो कोरिडोरको लागि। माथि तिन तलाको घर रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो ढुङ्गामा जालीमा ढुङ्गाहरू हालिएको छ। अस्ति मात्रै केही समय अगाडि यो भन्न यो बर्खामा आएको पानीले गर्दा यी सबै उ गरेको थियो भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यता झार्दै हुनुहुन्छ यहाँ हाल्नको लागि। अनि यहाँ हाल्नको लागि चाहिँ यहाँ चाहिँ इट्टा खसालिएको छ भने केही समय अगाडि चाहिँ यहाँनिर ढुङ्गा जुन जाली मैले भन्दै थिएँ जालीमा ढुङ्गा हालेको थियो भने अब यो पनि फेरि निकाल्नुपर्ने अवस्था हुन्छ, किनभने यहाँनिर चाहिँ ढलको हिम पाइप गाड्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यो सायद निस्किन्छ होला। यो बर्खाको टाइममा चाहिँ यहाँनिर पर्खालहरू भट्काएर मुनि मुनि सबै खोक्रो बनाएको थियो, त्यसैको लागि यो ढुङ्गाहरू हालेको थियो भने अहिले फेरि यो धमाधम यहाँ काम चल्दैछ। यो ढल हाल्नको लागि हिम पाइपहरू हाल्नको लागि। अनि यता घर भट्किँदैछ, त्यो पनि कोरिडोरको लागि। ए बाटै यहाँनिर देख्न सकिन्छ यो ढलको पाइप जुन यो मङ्गलको लागि यहाँ छुट्याइएको छ भने यहाँनिर जति पनि घरहरूमा पोइन्ट देखिराख्नु भएको छ 1.4, 1.2 यो सबै भट्किनेवाला हुन् भने यतापट्टि चाहिँ भट्किँदैछ भने यतापट्टि चाहिँ कसै कसैको घरै पुरै जाने जस्तो अवस्था छ भने कसैको चाहिँ केही भागहरू जानेछ। त्यो चाहिँ क्रमबद्ध यो काम गरिँदैछ भने अहिले डोजरले चाहिँ यहाँसम्म खनी भ्याएको रहेछ। लगभग लगभग रेडन कलेज नजिक नजिक आइसकेको छ यो डोजर पनि। अनि यो पाइप हेर्न सक्नुहुन्छ निकै नै ठुलो छ यो, एउटा सिङ्गो मान्छे यहाँ, सिङ्गो मान्छे होइन यहाँनिर मान्छे वारपार गर्न सक्ने खालको यो प्वालहरू छन् यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा मङ्गल बनाउने भनेर यहाँ छुट्याइएको छ पोइन्ट पनि। यो पाइप सँगसँगै यो के अरे बत्तीको पाइप अनि खानेपानीको पाइप पनि यहाँ देख्न सकिन्छ भने यो डोजरलाई खन्नलाई चाहिँ निकै नै चुनौतीपूर्ण छ यहाँनिर चाहिँ। त्यही पनि डोजरले चाहिँ एकदम टेक केयर गरेर यहाँ अलिकति ढिलो चाहिँ भइरहेछ, किनभने यो पाइपहरूले गर्दा यहाँ अलि सुस्त गतिमा काम गइरहेको छ, किनभने यो पाइपहरू अलिकता भाँचियो यताउति भयो भने फेरि मर्मत गर्नुपर्ने हुन्छ। त्यसैलाई मध्यनजर गर्दै यहाँनिर बिस्तारै खनिँदैछ, अगाडि बढ्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजर अहिले त्यहाँ गएर बसेछ भने अगाडिपट्टि हिम पाइपहरू टन्नै खसालिएको छ अनि यतापट्टि घरहरूमा पोइन्ट पनि लगाइएको छ 1.4, 1.2, 1 कति कति भनेर लगाइएको छ। हामी पक्कै पनि उता पछाडिबाट हामी तपाईँहरूलाई देखाउनेछौँ।
यहाँनिर चाहिँ त्यो पाइप देखिराख्नु भएको छ, जुन यो कालो पाइप छ, यो चाहिँ खन्ने क्रममा चाहिँ अलिकता यो जुन खानेपानीको पाइप अनि अर्को पाइपहरू अलिकता तलमाथि भएको कारणले, बिग्रेको कारणले गर्दा यो फेरि नयाँ पाइपहरू जडान गरिँदैछ। किनभने खनिसकेपछि यसको यो पाइपहरू जति पनि बिग्रेको हुन्छ सबै बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले यो पाइपहरू फेरि पनि ल्याइएर जडान गरिँदैछ भने अब केही समयपछि उता पनि खनेर पुगिनेछ।
थाहा छ यो हुँदैन।
यहाँ चाहिँ एकदम तीव्र गतिमा काम गरिराख्नु भएको छ। यहाँ देखिराख्नु भएको छ सबै पाइपदेखि लिएर खन्ने जोत्ने सबै निर्माण गर्ने सबै यहाँनिर कर्मचारीहरू खटाइएको छ भने चाँडोभन्दा चाँडो यहाँ बनाउने भनेर लागि पर्नु भएको छ भने केही समयपछि हुँदैछ। अहिले हामी ठ्याक्कै रेडनको छेउमा आइपुगेका छौँ, जहाँनिर देख्न सक्नुहुन्छ यो सबै हिम पाइपहरू गाडिएको छ भने 1.5 भनेर यहाँ लेखिएको छ। त्यो 1 मिटर 50, 1.5 मिटर त्यहाँनिर त्यो जुन घरको जग्गा छ त्यो जानेछ भने यहाँनिर ढलको लागि यहाँ हिम पाइपहरू राखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। भने यो जति पनि पारिपट्टिको घरहरू जति पनि मार्क गरेको छ त्यो सबै केही समयपछि यो भट्किनेवाला छन्। जति मार्क गरेको छ त्यति नै भट्किने छन्, त्योभन्दा बढी भट्किने छैनन् मापदण्ड अनुसार। भने यतापट्टि पनि कोरिडोरको निर्माण हुँदैछ। अब केही समयपछि यहाँनिर पनि कोरिडोरको निर्माण हुन्छ भने यो सबै अगाडिपट्टि देखिराख्नु भएको छ सुकुम्बासी बस्ती भनेर भनिन्छ यहाँ चाहिँ। यहाँ हुन त ठुल्ठुलो बिल्डिङहरू पनि देख्न सकिन्छ। अब त्यसको बारेमा चाहिँ एक्ज्याक्ट हामीलाई पनि थाहा छैन के हो भनेर, तर यो बस्तीलाई चाहिँ सुकुम्बासी बस्ती भनेर भनिन्थ्यो। यहाँनिर देख्न सकिन्छ यहाँनिर पनि खन्ने क्रममा चाहिँ डोजरको अहिले बिग्रेको भएको कारणले अहिले रोकिएको छ काम भने यहाँसम्म अहिले खनेर आइपुगेको छ डोजरले चाहिँ। केही समयपछि यहाँनिर पनि यो जति पनि मार्क गरेको छ घरहरू सबै भट्किनेवाला छन् भने यता हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ यो हामी अहिले जुन बाटो हिँडिरहेछौँ यो चाहिँ यहाँनिर पोइन्ट देख्न सक्नुहुन्छ। यो पोइन्ट पनि भट्किने भनेर यहाँ मार्क गरिएको छ। अनि यो जुन बस्ती छ यो बस्तीलाई चाहिँ सुकुम्बासी बस्ती भनेर पनि भनिन्छ। सँगसँगै केही समय अगाडि चाहिँ यहाँनिर अलिकता यो हटाउने भनेर लफडा पनि परेको थियो, तर अहिले चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ भोलिको भविष्य बन्छ भने किन नगर्ने भनेर सबैजना एकजुट भएर अहिले काम अगाडि बढाइराख्नु भएको छ। काठमाडौँ महानगरपालिकालाई साथ दिइराख्नु भएको छ भने काठमाडौँ महानगरपालिकाले पनि धमाधम काम बढाइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो जालीहरू हेर्न सक्नुहुन्छ। यो जाली चाहिँ केही समय अगाडि यो लगाइएको थियो, किनभने यहाँनिर बर्खाको टाइममा बच्चाहरू खस्ने डर भएको कारणले यो सबै जालीहरू लगाइएको थियो भने अहिले जालीहरू निकाल्दै यो धमाधम हिम पाइपहरू गाड्ने क्रम जारी छ ढलको लागि दायाँ बायाँ भने यो कोरिडोर पनि निर्माण गर्ने भनेर अहिले यो सबै जुन जग्गा जति पनि छन् यो पोइन्ट गरेको सबै जग्गाहरू छुट्याइएको छ भने यो ट्याङ्कीहरू पनि यहाँबाट हटाइनेछ। खास गरी यो ट्याङ्कीहरू चाहिँ यहाँको बासिन्दाहरूको लागि पानी नभएपछि यहीँबाट पानी सङ्कलन गरेर यहाँका घरधनी बासिन्दाहरूलाई चाहिँ पुर्याउने गरिन्थ्यो भने अहिले चाहिँ यो बाटो खन्ने क्रममा चाहिँ सबै ट्याङ्कीहरू हटाउँदै गइरहेको छ भने अगाडिपट्टि पनि दुईवटा कालो ट्याङ्की थियो ठुल्ठुलो, त्यो पनि हटाइएको छ। यहाँनिर बोर्ड देखिराख्नु भएको छ काठमाडौँ महानगरद्वारा बाटोको निर्माण भनेर निर्माण कार्य भइरहेको छ, बाटो बन्द काठमाडौँ महानगरपालिकाले भनिएको छ। यो काठमाडौँ महानगरद्वारा चाहिँ अहिले यो सबै कोरिडोर खोल्नेदेखि लिएर ढल गाड्ने सबै काम भइरहेको छ भने लगातार यहाँ अलिकता यहाँनिर ढल गाड्ने क्रममा चाहिँ अलिकता गाह्रो छ, किनभने यो जुन बाटो देखिराख्नु भएको छ यो बाटोमा चाहिँ खानेपानी अनि त्यसपछि बिजुलीका तारहरू अनि टेलिफोनको तारहरू सबै यहाँ गाडिएको छ। त्यसले त्यो नबिग्रोस् भन्नको लागि अलि बिस्तारै एकदम टेक केयर गरेर यहाँनिर खन्ने क्रम जारी छ भने एकदम चुनौतीको रूपमा पनि हेरिन्छ। त्यो कसरी खनिरहेछ उहाँहरूलाई नै थाहा छ, किनभने त्यो अलिकता जुन तारहरू गाडिएको छ तार यता दायाँ बायाँ भयो भने फेरि अर्को नयाँ हाल्नुपर्ने हुन्छ, अर्को दोहोरो खर्च हुन्छ भनेर एकदम टेक केयर गरेर काम गरिराख्नुपर्छ होसियारीपूर्वक। भने काठमाडौँ महानगरद्वारा चाहिँ निकै नै राम्रो काम गरिराख्नु भएको छ, किनभने एकतिर पचासौँ वर्षको लागि हुने गरेर यहाँनिर कोरिडोरको निर्माण गरिराख्नु भएको छ भने यो खोला जुन मान्छे बगाउने खोला थियो पहिला, त्यो खोलालाई चाहिँ सुकाएर अहिले खानायुक्त पानीहरू बगाउने भनेर परियोजना अगाडि सारेको छ भने यो ढल जुन बगिरहेको छ यो ढललाई चाहिँ दायाँ बायाँ बगाउने, एकैचोटि यसको सामाकोशी खोलाको पुच्छरमा लगेर खसाल्ने अथवा उता विष्णुमतीको छेउछेउबाट लिएर जाने भन्ने कुरा छ। त्यो चाहिँ हामीलाई एक्ज्याक्ट जानकारी छैन अब कताबाट लान्छन् भन्ने। जहाँसम्म लाग्छ खोलामा चाहिँ ढल नमिसाउने भन्ने कुरा छ। खोला जति पनि छन् सबै खोलाको छेउछेउबाट ढलहरू लिएर जाँदैछ काठमाडौँ महानगरपालिकाले चाहिँ। त्यसपछि अहिले चाहिँ ठ्याक्कै यो रेडनको पुलतिर आइपुग्न लाग्यो, रेडन कलेजतिर आइपुग्न लाग्यो खनेर। अहिले हालको लागि चाहिँ डोजर बिग्रिएकोले गर्दा अहिले त्यहाँनिर रोकिएको छ, डोजर बनाइँदैछ, मर्मत गरिँदैछ भने डोजर मर्मत भइसकेपछि पुनः यो काम सुचारू गरिनेछ भने उतापट्टि जति पनि खनिसकेका छन्, हिम पाइपहरू गाडिसकेका छन्, केही त्यो खानेपानीको पाइपहरू बिग्रिएका छन् भने त्यहाँ बनाउँदै गरेका छन्। काठमाडौँ महानगरद्वारा यहाँ मान्छेहरू लगाइएका छन्, खटाइएका छन् भने अहिले धमाधम कामहरू चल्दैछ यहाँनिर। यहाँको बस्तीको स्वरूप केही समयपछि परिवर्तन हुनेछ भने अहिले हाल यो वर्ष चाहिँ यो ढल गाडिनेछ। ढल गाडिसकेपछि अर्को आउने जुन वर्ष छ त्यो वर्षमा चाहिँ यहाँको कोरिडोरको निर्माण गरिनेछ भनेर काठमाडौँ महानगरद्वारा परियोजनामा लेखेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामी रेडनको ठ्याक्कै मुनिपट्टि आइसकेका छौँ। यो सबै हिम पाइपहरू यसरी राखिएको छ। यो हिम पाइपहरू चाहिँ ढलको लागि भनेर यहाँ राखिएको हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा सरकारी भवन थियो। यो सरकारी भवनलाई पनि त्यहाँनिर भट्काएर यो कोरिडोरको लागि बाटो छोडेर त्यहाँनिर भित्रभित्रै बनाइँदैछ। यो पनि यहाँ पनि भने यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि भट्काएर भित्रभित्रै सारिँदैछ भने यतापट्टि पनि छ। यहाँभित्र चाहिँ सेभ स्कुल भन्ने छ भने त्यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि धमाधम घरहरू भट्काइँदै त्यहाँनिर कोरिडोरको लागि बाटो जग्गाहरू छोडिँदैछ यहाँका बासिन्दाहरूले, स्थानीयहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी काठमाडौँ महानगरले गरेको काम चाहिँ निकै नै स्वागतयोग्य छ, किनभने 50 वर्षको लागि यो एकदम राम्रो काम हो। 50 वर्षसम्म यो केही गर्नु पर्दैन यो ठाउँलाई, त्यो रूपमा बनाइरहेछ भने दायाँ बायाँ कोरिडोरको रूपमा निर्माण हुनेछ। सँगसँगै हाम्रो भिडियो पनि निकै नै लामो भइसक्यो, त्यही भएको कारणले आजको लागि चाहिँ यति नै भन्दै यहाँको अपडेट फेरि पनि हामी अर्को नयाँ भिडियोमा देखाउनेछौँ भने आजको लागि चाहिँ तपाईँहरूको दिन शुभ रहोस् भन्दै भिडियो डिन गर्न चाह्यौँ। अनि आगामी दिनहरूको यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। प्लस अनि अन्तिममा को कोले भिडियो हेरिदिनु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै अपडेट, नयाँ नयाँ अपडेटहरू लिएर आउने गर्दछौँ।